यो के हुँदैछ यो देशमा? हेर्नुहोस् त, म त चकित। यो बोल्न मिल्ने कुरा हो? नेपाललाई अर्काको राज्य बनाउँछु भने तपाईँलाई घट्दैन। अनि के हो सुशासन भने? के हो राज्यको मर्यादा? मलाई बोलाउनु न, म तथ्य दिएर माथिबाट आदेश दिएर टिका लाएर धाक धम्की त्रसित तँलाई खतम पारिदिन्छु भन्दाखेरि म साथ त चलाउँछु, म प्रधानमन्त्री हुन्छु भन्ने मान्छेलाई त्यसले घोत्दैन। अब इतिहासकार कहाँ जन्माउनुहुन्छ? जुन देशको इतिहास सकिन्छ त्यो देश सकिन्छ। मेरो प्रचण्डसँग प्रश्न माग पनि जातका कुरा उठाएर सिद्धान्तले काम नगरेपछि, आफू योग्य प्रधानमन्त्री छँदाखेरि ढङ्ग नपुर्याएर काम गरेपछि, अहिले संविधान संशोधन गर्दा शङ्कारहित ढङ्गले, पारदर्शी ढङ्गले हामीले यो गर्नु खोज्यो भने उहाँहरूले ल्याउनु पऱ्यो नि। कम्युनिस्ट पार्टीले त पुँजीवादलाई कमजोर गरेर समाजवाद ल्याउँछु भनेको छ एमाले त। विद्युत प्रवाह कति भयो भने त्यसको अभिलेख हुँदैन। यस्तो कुरा नगर्नु न जनतालाई भन्छु म। कति वर्ष भयो नतिरेको? 2 खरब 50 अरब ठगी भनेको कल्पना गर्नुहोस्। ओहो, कल्पना गर्नुहुन्छ? गरी खानु छैन अनि जनताको ध्यान चाहिँ के के नभो हुन थाल्यो। आजको प्रतिस्पर्धी विश्वमा शिर ठाडो हिँड्न सक्ने नेपाली जहाँ 1 करोड मान्छेले देश छोडिसकेका छ, एक तिहाई जग्गा बाँझो छ। नेपाललाई नष्ट गरेर अर्काको सेवा गर्नु भनेको राष्ट्रघात होइन? राष्ट्रघात हो कि सिंह पुच्छर हुन्छ र? के हो त्यो?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाली राजनीतिका सुपरिचित व्यक्तित्व डाक्टर भीम रावल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय गुटरहित पार्टी हो एमाले भन्ने माधवजी जब बाहिर हिँड्नुभयो, अब समस्या समाधान भयो, पार्टीभित्रका भणुवाहरू छोडेर गए, अब एमाले मुक्त भयो, गुटरहित छ भन्ने अभिव्यक्ति, अघिल्लो अभिव्यक्ति ओलीको त्यो आशयको थियो।
मैले
अहिले फेरि गुट उप आशंका पैदा भएको छ ओलीजीलाई। यो गुट एमालेमा छ कि छैन अहिले तपाईँको विचारमा?
अब उहाँले त्यो कुन प्रसङ्गमा किन कसो भन्नुभयो त्यो उहाँसँग सोध्नुहोस्। जहाँसम्म विगतको कुरा गर्नुहुन्छ भने 2049 सालमा हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशन भयो र त्यसपछि जननेता मदन भण्डारीको रहस्यमय सडक दुर्घटनामा उहाँको हत्या गरियो।
सडक दुर्घटना भयो कि हत्या गरियो?
मैले षड्यन्त्रपूर्ण सडक दुर्घटना भने नि, मा हत्या गरियो भने नि।
तर एमालेको प्रतिवेदन त त्यस्तो छैन अरे, अहिले आलोचना पनि भइरहेछ यो विषय।
अब अनि सुन्नु न, त्यसपछि माधव नेपाल महासचिव हुनुभयो, त्यत्रो वर्ष हुनुभयो। झलनाथजी भूमिगत कालमा पनि पार्टीको महासचिव हुनुभयो, फेरि बुटवलको आठौँ महाधिवेशनबाट पनि उहाँ पार्टी अध्यक्ष हुनुभयो। अनि उहाँहरूले त्यो गुटबन्दी मात्रै गरेको थियो त, गुटबन्दी उहाँहरूले गुटबन्दी मात्रै गरेर अन्त एमाले भन्यो त। त्यस्तो गलत इतिहासको व्याख्या गर्नु पनि मिल्दैन। अझ साँच्चीकै भन्ने हो, त्यति बेला म अहिले त्यो प्रसङ्गमा जान्न, कसले कस्ता कस्ता सङ्गठन खोलेर गुटबन्दी गरेको थियो मैले भन्नु पऱ्यो भने फेरि यत्तिकै कतिपय नेता र साथीहरूलाई अलिक टाउको दुख्ला। अहिले म उनीहरूको टाउको दुखाउनु बेकारमा यस्तो गर्मीको बेला सिटामोल धेरै किन खुवाउने, म छोडिदिउँ त्यो कुरा। अब अहिलेको जुन गुटबन्दीको कुरा छ, मेरो जुन कुरा छ, यदि मेरो गुट भएको भए मलाई एकल सर्वसम्मत अछाम जिल्लाबाट जहाँ म 48 सालदेखि निर्वाचन लडेर नेपाली काङ्ग्रेसको एक छत्र गढ प्रचारमै जान नदिने ढुङ्गा हान्ने चाहिँ त्यहीँ, त्यस्तो स्थितिमा एमालेको चाहिँ झन्डालाई मैले त्यहाँ प्रत्येक गाउँ र बस्तीहरूमा जनताको हात हातमा पुर्याएँ। मलाई किन रोक्नु पऱ्यो त? यदि गुटबन्दी थिएन भने कसले गरेको थियो गुटबन्दी? मैले आफ्नो विरुद्ध आफै गुटबन्दी गरेँ क्या हो? त्यसो भए उम्मेदवार आफैलाई रोकेर। एउटा म झापा जिल्लामा जान चाहन्छु। पवित्रा निरौला खरेलको नाम सुन्नुभयो होला नि, महिला झापाको।
सुनेको छु, चिन्छु पनि।
मैले उहाँको नाम किन लिएँ भने एक त नरेश खरेल 17 वर्ष कारागारमा बस्नुभएको, झ्यालखानामा 17 वर्ष। मेरो कारागारमा पनि भेट भयो उहाँसँग, केन्द्रीय कारागारमा, पछि पनि सङ्गत भयो, पार्टीमा सक्रिय नै हुनुहुन्थ्यो। पवित्रा निरौला खरेल उहाँकी पत्नी सहयोद्धा जे भन्नुहुन्छ, उहाँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति हुनुभयो। बोल्ने, स्पष्ट कुरा राख्ने, देशको पक्षमा बोल्ने, जनताको पक्षमा बोल्ने, निर्भीक त्यस्तो महिला। उहाँले झापाबाट टिकट पाउनु भएन। नरेश खरेलजीले केन्द्रीय सदस्य पनि हुनु भएन। त्यहाँ दुर्गा प्रसाईजीलाई केन्द्रीय सदस्य बनाएको थियो त्यति बेला। अहिले त दुर्गा प्रसाईजी हुनुहुन्न जस्तो लाग्छ। अनि के नरेश खरेल, पवित्रा खरेल र भीमरावले गुटबन्दी गरेर यो जिम्मेवारीबाट हटेका हुन् त भने भन्नु पऱ्यो नि त हामीलाई कुन गुट रहेछ, हामीले कहाँ बनायौँ? यदि गुट देशभरि मेरो सञ्जाल भए त मैले यहाँ बोल्दाखेरि देशका विभिन्न ठाउँबाट बोल्थ्यो होला नि मान्छे। मैले कहिले पनि गुट निर्माण गरिनँ। बरु जो साथीहरू गुटका कुरा गर्छन् नि अहिले, मैले कुनै बेला भन्नु पऱ्यो भने म प्रमाणित गरेर अनेक श्रृङ्खला खोलिदिन सक्छु, यति मात्र भन्नु खोलिदिन सक्छु। तिनै साथीहरू गुट बनाउनमा माहिर हुँदा हुँदा अहिले नेकपा एमालेका कतिपय जिल्लामा अधिवेशन भयो। म सबै अधिवेशनको सञ्चार माध्यममा हेरिरहेको छु। कतिपय ठाउँमा 7 दिन, 8 दिन, 6 दिन जिल्ला अधिवेशन केन्द्रबाट अमुकको व्यक्तिलाई तैँले अध्यक्ष रहन पाउनुहोस्, त सचिव हुन पाउनुहोस्। जबसम्म आफूले भनेको मान्छे त्यहाँ अध्यक्ष हुँदैन अधिवेशन हुन नदिने। धम्की माथिबाट सोझै उम्मेदवार हुँदा हुँदा त अहिले मैले कतिसम्म सुनेको छु भने अब कति जिल्ला बाँकी छ, फलानु फलानु जिल्लामा यही हो अध्यक्ष, जाऊ कार्यकर्तालाई। अनि गुट कसले बनायो? यो हेर्नुहोस्, म जे कुरा सुन्दैछु नि, यदि यस्तो काम नेकपा एमालेको विगतमा गरिएको भए आज नेकपा एमाले शक्तिमा कुनै हालतमा पुग्ने थिएन, उसै बेला छिन्नभिन्न हुन्थ्यो। अहिले पनि कैयौँ मान्छेहरू एमालेको मलाई फोन गर्नुहुन्छ, मेरो सम्पर्कमा हुनुहुन्छ, यस्तो उहाँहरू पीडा व्यक्त गर्नुहुन्छ कि हामीले उम्मेदवारै हुन पाएनौँ, हामीले माथिबाट चाहिँ एकदम पेलियो पेलियो भन्ने शब्द प्रयोग गर्नुहुन्छ, फलानु व्यक्तिलाई अध्यक्ष बनाउनै पर्छ, तिमी उठ्नै पाउँदैन, हामीलाई उम्मेदवारै हुन दिइएन। अनि गुटबन्दी कसले गर्यो त? कसले गर्यो गुटबन्दी? त्यसकारण म नेकपा एमालेको सुन्दर भविष्यको लागि यो देशलाई स्वाधीन, स्वतन्त्र, समृद्ध, आजको प्रतिस्पर्धी विश्वमा शिर ठाडो हिँड्न सक्ने नेपाली जहाँ 1 करोड मान्छेले देश छोडिसकेका छ, 1/3 जग्गा बाँझो छ। सरकारी तथ्याङ्क अनुसार 75 लाख आसपासका घरहरूमध्ये झन्डै 5 लाख घरहरूमा मान्छे छैन। यी गुट र आदिका कुरा होइनन्। मैले यो देशको हितमा नेकपा एमालेको विधानअनुसार, नेकपा एमालेको सिद्धान्त अनुसार, कम्युनिस्ट पार्टी 6 सालमा जुन स्थापना भयो यसको लक्ष्य, उद्देश्य, गन्तव्य अनुसार मैले बोलेको हुँ। जनताको बहुदलीय जनवादले नेकपा एमालेका प्रत्येक प्रतिनिधिलाई सबै तहका अधिवेशनमा चुन्ने र चुनिने अधिकार दिएको छ। म जननेता मदन भण्डारीको प्रसिद्ध उक्ति तपाईँ मार्फत नेकपा एमालेका सबै कामरेडहरू मनन गर्नुहोस् भनेर विनम्र अनुरोध गर्छु। उहाँले के भन्नुभएको थियो? पार्टीका नेताहरूले आफ्ना कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ, तब मात्रै उसलाई पार्टी चलाउने ऊ नेता हुन्छ। देश चलाउनेहरूले जनताबाट अनुमोदित हुनुपर्छ। भन्नुको अर्थ उनीहरूको मत लिएर जितेर आउनुपर्छ। अनि माथिबाट आदेश दिएर टीका लाएर धाक धम्की त्रसित तँलाई खतम पारिदिन्छु भन्दाखेरि त्यो जनताको बहुदलीय जनवाद भयो, मार्क्सवादी लेनिनवाद भयो। मार्क्सवादी लेनिनवाद जनताको बहुदलीय जनवादको कुरै छोडिदिनुहोस्, नेपालको संविधानले दिएको नागरिक अधिकारको पनि विरुद्ध हो त्यो। किनभने संविधानले के भन्छ? प्रत्येक व्यक्तिको चुन्ने, चुनिने, लेख्ने, बोल्ने, सङ्गठन गर्ने अधिकार छ।
डाक्टर साहब, यो
त्यसलाई कुल्चिने कसैलाई अधिकार छ?
डाक्टर साहब
त्यसकारण म तपाईँलाई यो गुटबन्दीको जुन प्रसङ्ग छ, व्यवहारबाट हेरौँ न त, कसले गर्यो कसले गरेन, व्यवहारमा हेरौँ न।
ठिक छ, नेतृत्व निरङ्कुश भयो, नेतृत्व नै गुटबन्दीमा गरिरहेछ, अरूलाई दोष भन्ने आशयमा तपाईँले राख्नुभयो,
होइन, म त्यसो पनि भन्दैन। सुन्नुहोस्, फेरि तपाईँको व्याख्या तपाईँ गर्नुहोस्। म के भन्दैछु भने यदि कसैले गुटबन्दीका कुरा गर्छन् भने यी के हुन् यसको समीक्षा गरौँ।
ठिक छ।
मलाई बोलाउनु न, म तथ्य दिएर भन्छु। कति जिल्लामा मान्छेलाई उम्मेदवार हुन दिइएन, मैले त सबै राखेको छु नि। कति जिल्लामा मान्छेलाई उम्मेदवार हुन दिइएन, कति जबरजस्ती गरियो, अनि त्यहाँका चाहिँ इन्चार्ज हुनेहरू, त्यहाँका ठुला नेताहरूले कसरी मान्छेलाई धम्क्याए, होटल होटलमा बोलाए, सबै कुरा बाहिर छारष्ट आएछन् नि। हुँदा हुँदा तपाईँ मन्त्री बनाउने बेला लीला गिरीको हेर्नुहोस् लुम्बिनीमा, उहाँ संसदीय दलको नेता, ल ठिक छ, संसद दलको नेतालाई अब मुख्यमन्त्री नबनाउने कुरा थियो भने संसद दलको नेता विधिवत फेर्नु पर्दैन। यो उहाँले दिएको प्रतिक्रियाको आधारमा भने है, म लीला गिरीजीको, मेरो शब्द होइन, उहाँले यो विधिको मिचिएको हो, यो विधि मिच्ने कुरा चाहिँ गलत हो भन्दै उहाँ शपथ ग्रहणमा पनि जानु भएन। यस्ता त अरू कैयौँ अधिवेशनमा मान्छेको भित्रभित्रै यति ठुलो असन्तुष्टि, मलाई फोन गर्छन् नि, यति ठुलो असन्तुष्टि केही साथीहरूले व्यक्त गर्नुभएको छ।
देशभरि छन्, देशभरि
अनि यो अब सुन्नुहोस् न, यो के को हो, यस्तो नगरौँ।
अहिले अझ फेरि घटुवा गर्ने अर्को कुराले अर्को चर्चा पनि आइरहेछ,
मेरो भनाइ के हो भने नेकपा एमालेको विगतको जुन एउटा राम्रो परम्परा थियो, फरक मतको कदर गर्ने। पहिले पहिले हेर्नुहोस्,
झुकिएर सबै पोलिट ब्युरो भएछन् भनेर घटाइदिनु भयो ओलीले अहिले।
सुन्नुहोस्, पहिले पहिले राष्ट्रिय महत्त्वका विषयमा केन्द्रीय कमिटीमा कुनै नेताले या पार्टीमा कुरा राख्न चाह्यो भने देशव्यापी रूपमा उसको विचारलाई जान दिइन्थ्यो। नेकपा एमाले त्यत्तिकै बलियो भएको होइन, अहिले बोल्नै पाइँदैन। म हेर्नु अछाम जिल्लामा जाँदा भीमरावसँग कुरा गऱ्यो भने नम्बर काटिन्छ, तिमीले योजना पाउँदैनौ। जिल्ला अधिवेशन हुँदाखेरि म त्यहाँको बहालवाला सांसद, जसले त्यहाँ जति पनि जिल्ला अधिवेशन थिए नि त्यो जम्मै मैले बनाएको कार्यकर्ता हुँ। मलाई अधिवेशनमा शुभकामना दिनुसम्म बोलाइएन, काङ्ग्रेस र माओवादीलाई बोलाइयो। अनि कल्पना गर्नुहुन्छ, अनि गुटबन्दी कसले गर्यो?
डाक्टर साहब, यो विषयलाई, यो गुटबन्दीको व्यथा पनि यहाँ बिसाएर तपाईँले यही आवाजले तपाईँलाई एउटा मोडमा पुर्यायो। तपाईँले एउटा संवादमा भन्नु पनि भएको थियो, ट्याक्कै घुम्तीमा मोडमा पुग्यो, अब कता मोडिने भन्ने कुरा चाहिँ निर्कुल भइसकेको छैन भन्ने तपाईँको कुरा थियो। त्यो मोडमा तपाईँ उभिराख्नु भएकै छ कि मोडबाट घुम्तीबाट तपाईँ मोडिनुभयो?
छैन।
के गर्दै हुनुहुन्छ? र तपाईँ अब अहिले आएका नयाँ आइराखेकाहरूको पनि त्यति नै आलोचना गरिराख्नु भएको छ।
म अहिले
जस्तो अब
आलोचना गरे होइन, म तपाईँलाई सच्याउँछु। म चाहिँ तथ्यतर्फ ध्यान आकर्षित गराइरहेको छु।
भीम रावलज्यूले अब के गर्नु होला, नयाँ युवाहरूको नेतृत्व गरेर पो अगाडि जानु होला कि होइन एमालेमै एउटा खालको पोजिसन फेरि उहाँले चाहिँ अन्तरसङ्घर्षबाटै आफूलाई अगाडि बढाउनुहुन्छ कि या त्यो मोडले भीम रावल, डाक्टर भीम रावललाई कतातिर लान्छ होला भन्ने राजनीतिमा चासो राख्ने र भीम रावलप्रति शुभचिन्तक र एउटा नेतृत्व, एउटा असल नेतृत्वको अपेक्षा गरिराखेका मान्छेहरूले सूक्ष्म तरिकाले डाक्टर भीम रावललाई हेरिराखेका हुन्छन्। बौद्धिक पङ्क्तिले पनि हेरेको छ, मिडियाले त हेर्ने नै भइहाले, गुटै बनाइदिरहेछन्। भनेपछि तपाईँ फेरि राष्ट्रपक्षको आवाज चाहिँ सबैतिर नै पोखिराख्नु भएको छ र त्यति नै कटाक्ष पनि गरिराख्नु भएको छ। यो स्वर्णिमलाई पनि तपाईँले त्यति नै उनका प्रवृत्तिहरू उप आवाज उठाइराख्नु भएको छ। विकास निर्माणका सन्दर्भमा पनि तपाईँ असन्तुष्ट नै हुनुहुन्छ। यो अलिकति स्वर्णिमजी अहिलेका नयाँ आइराखेका युवाहरूमाथिको तपाईँको बुझाइ र कटाक्ष चाहिँ के हो डाक्टर साहब?
म हेर्नुहोस्, चाहे कोही उमेरले वृद्ध होस् या कोही तन्नेरी होस् या कोही म आउँदैछु, या कोही पढेको होस्, उच्च शिक्षा हासिल गरेको होस् या कोही नगरेको होस्, म त्यो दृष्टिकोणबाट कसैको बारेमा पनि टिप्पणी गर्दिनँ।
अनि त्यतापट्टिको मोड पनि तपाईँको अलिकति
निजका काम र कुराको आधारमा टिप्पणी गर्ने हो। निजका काम र कुरा यो देशको हितमा छन्, संविधान सम्मत छन्, उसको पदीय मर्यादा सम्मत छन्, नेपाली जनताको लागि उपयोगी छन् भने म प्रशंसा गर्छु। तपाईँले स्वर्णिम वाग्लेको जुन प्रसङ्ग ल्याउनु भयो, म पढे लेखेको मान्छे देशको हितमा राम्रै कुरा गर्नुहुन्छ होला भन्ने मेरो अनुमान थियो। तर उहाँले उहाँकै महासचिव मुकुल ढकालका अनुसार पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री भएको सरकारमा रवि लामिछानेजी गृहमन्त्री भएको केही दिनभित्रमा भारतीय राजदूतावाससँग रवि लामिछाने, स्वर्णिम वाग्ले, मुकुल ढकाल, शिशिर खनाल चारजनाले गोप्य भेट गर्नुभयो। अब म मुकुल ढकालको जस्ताको तस्तै कुरा गर्दैछु। त्यो गोप्य भेटवार्तामा स्वर्णिम वाग्लेजीले भारतीय राजदूतलाई तपाईँले हाम्रो कुरा अनुसार गरिदिने हो भने हामी नेपाललाई भारतको राज्य बनाउन सहमति दिन्छौँ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ यस्तो कुरा एउटा नेपाली भएर? कतिपय मान्छे भन्छन् यो केही पनि होइन। वा केही पनि होइन भने यो देशको सांसद किन हुने? उहाँले के शपथ लिनुभएको छ संसदमा? संविधानको अगाडि संविधानलाई कार्यान्वयन गर्छु, यो देशको हितमा काम गर्छु भनेर उहाँले शपथ लिएर तनहुँका जनतालाई त्यही भनेर मत मागे होइन। मुकुल ढकालजीले भन्नुभएको छ म जुनसुकै ठाउँमा पनि यो विषयमा बयान दिन तयार छु। पहिलो कुरा त एउटा पार्टीका यत्रा चारजना नेताले गोप्य कुनै देशको राजदूतसँग वार्ता गरेको कुरा त्यो आफैमा राष्ट्रिय हितमाथिको आघात हो। यसको छानबिन गर्नुपर्छ। म हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीजी र यो पार्टीको घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाजी र उहाँकी पत्नी आरजु देउबा राणा जो परराष्ट्र मन्त्री हुनुहुन्छ र उहाँकै पार्टीको मेरो मित्र रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, उहाँलाई आग्रह गर्न चाहन्छु यसको छानबिन होस्। चारैजनासँग बयान लिइयोस्। उहाँहरू सरकार बन्ने बित्तिकै अर्को राजदूतसँग छलफल किन गर्नुभयो र उहाँले भारतको राज्य बनाउँछु भनेको हो कि होइन, यो हेर्नु पर्यो। मेरा यसमा स्वर्णिम वाग्लेजीले पूर्वाग्रह गर्ने, तपाईँ नेपाली भएर नेपाललाई अर्काको राज्य बनाउँछु भने तपाईँलाई घट्दैन? उहाँहरूले त अस्ति नै छानबिन गरिसक्नु पर्थ्यो। यत्रो शक्तिशाली नेकपा एमाले र नेपाली काङ्ग्रेस सरकार दुई तिहाई त मत छ प्रतिनिधि सभामा, अनि के हो, खोइ खोइ बोलेको, खोइ छानबिन? अनि देशलाई अर्को ठाउँमा मिलाउँछु भन्दा सांसद बसी बनिरहन्छ मान्छे, मिल्छ? मेरो स्वर्णिम वाग्लेजी होइन, तपाईँले भने भए तपाईँको बारेमा पनि म यसरी नै बोल्थेँ। एक दोस्रो, अब उहाँले भने हो कि होइन भन्नेमा मान्छेले चर्चा गर्न सक्छन्। एउटा समाचार माध्यमले त यस्तो राष्ट्रको देशभक्तिपूर्ण राष्ट्रियताको कुरा संसदमा छलफल गर्ने हो, म त चकित परेँ। नेपालको एउटा ठुलो समाचार माध्यम भन्ने, ए अनि राष्ट्रियताका कुरा देशका हितका कुरा संसदमा छलफल नगरेर संसद थलो के को लागि हो त? हेर्नुहोस् त, म त चकित। कतिपय सञ्चार माध्यमहरू पनि पैसा ओहिरिँदो छ कि जस्तो लाग्छ मलाई बाहिरबाट कतै। यो बोल्न मिल्ने कुरा हो? संसद भनेको राष्ट्रियताको बारेमा छलफल गर्ने थलो होइन भनेर सञ्चार माध्यमले भन्न मिल्छ? यदि त्यो नेपालको सञ्चार माध्यम हो भने मिल्छ, तर मेरो कानले सुने हिजो छक्क परेँ म। एक, अब स्वर्णिम वाग्लेजीले यो भनेको होला कि होइन होला भन्ने कुरामा शङ्काको लाभ उहाँलाई दिउँ, तर उहाँले एउटा कार्यक्रममा मोनरो डक्ट्रिनको कुरा ल्याएर, त्यो मोनरो डक्ट्रिन भनेको अमेरिकाको प्रभाव कायम गर्नेसँग सम्बन्धित छ। म छोटकरीमा भनेको, मैले पनि पढाएको थिएँ राजनीतिशास्त्रमा। उहाँ के भन्नुहुन्छ, त्यो बेलाको मोनरो डक्ट्रिन अमेरिका चाहिँ अब यो South Asian Monroe doctrine, Bharat प्रभावशाली भयो, इतिहासका मान्छेलाई थाहा छ, उसको प्रभुत्व प्र्याक्टिकल हुनुपर्छ, अङ्ग्रेजी शब्द प्रयोग गर्नुहुन्छ उहाँ, व्यवहारिक हुनुपर्छ। भारतको प्रभुत्व त हुन्छ दक्षिण एसियामा। जसले यो कच्चा राष्ट्रवाद र नेसनलिजमको कुरा गर्नुहुन्छ, कच्चा राष्ट्रवादले हुन्छ। उहाँले त्यो बोलेको थाहा मैले सुनेपछि उहाँको तपाईँलाई चाहिन्छ भने पनि म दिइदिन्छु, उहाँले उहाँको बोलेको शब्द होइन, मैले कुनै यो सुन्नुहोस्, मैले कुनै नक्कली कुरा गरेको छैन।
प्रशस्त छ, आइरहेछ, सञ्चार माध्यममा आइरहेछ।
उहाँले स्वर्णिम वाग्लेजीले बोलेको सुन्नुहोस्, उहाँको मुखबाट त्यो सुनेपछि उहाँले भारतीय राजदूतसँग भेट्दाखेरि पनि त्यो भन्नुभयो होला भन्ने आशंका मेरो मनमा छ।
हिजो सेना घटाउनुपर्छ पनि भन्नुभयो उहाँले।
तर शङ्काको लाभ उहाँलाई नै दिन्छु म। नेपालको सम्बन्धित निकायले खास गरी प्रधानमन्त्री, गृहमन्त्री हुने व्यक्तिहरू र परराष्ट्र मन्त्री हुने व्यक्तिहरूले चासो राखेर यो बारेमा अनुसन्धान गर्नुपर्छ। अब राज्य अन्त मिलाउँछु भन्ने व्यक्तिको बारेमा पनि अनुसन्धान हुँदैन भने अनि नेकपा एमाले र नेपाली काङ्ग्रेस भएर हामी राज्य बनाउन आएका हौँ भनेर कसरी पत्याउने त?
डाक्टर साहब, राज्य
अनि तपाईँ भन्नु पक्नुहोस् त, अनि तपाईँ भन्नुहोला यो आलोचना गर्यो। एउटा देशभक्त नेपाली नागरिकको एउटा नेपाल देश भन्ने रहनुपर्छ भन्ने मान्छेले यस्तो कुरा भन्नु पर्दैन, उठाउनु पर्दैन। त्यस कारण एउटा कुरा यो। अब अर्को कुरा तपाईँले यसै प्रसङ्गमा जुन जोड्नु भएको छ, मैले हेर्नुहोस्, नेपाल धेरै चुनौतीहरूको बिचमा 7 सालदेखि आएको छ। कुनै बेला त नेपालको मन्त्री परिषदमा विदेशी सल्लाहकार हुन्थ्यो, थाहा पाउँ। जस्तो कोशी बाँध बन्यो, कोशी बाँधमा झन्डै 13,000 भन्दा बढी बिघा अधिग्रहण भएको हो। मैले एकजनाले लेखेको लेख मैले पढेको थिएँ, उहाँले त्यो चाहिँ अहिले विराटनगरमा पनि कार्यालय रहेछ एउटा। त्यो कार्यालयमा अहिले माकुराले जालो बनाएको छ, जहाँ कोशी उच्च बाँधका दस्तावेजहरू अलपत्र छन्। अनि त्यो सम्बन्धित मन्त्रालय हेर्ने प्रधानमन्त्रीले ध्यान दिनु पर्दैन। मेरो विभाग त्यो पर्याय भए म जिम्मेवार हुन्छु, त्यसको लागि मैले पनि गल्ती महसुस गर्थेँ। मलाई थाहै छैन, म त त्यो लेख आएपछि थाहा पाएँ। हेर्नुहोस् हो, प्रति बिघा 5 रुपियाँको दरले भारतले मुआवजा दिने भनेकोमा अहिले 7,000 भन्दा बढी किसानलाई अहिलेसम्म मुआवजा दिएको रहेनछ। अब एकातिर त्यस्तो छ, अर्कोतिर कोशी उच्च बाँध भन्दाखेरि उच्च बाँध भन्दाखेरि जनता अलिकति बिच्किने भयो, त्यहाँ आन्दोलन पनि छ। धेरै पूर्वका जिल्लाहरूलाई डुबान गरेर धेरै ठुलो क्षति हुन्छ त्यहाँ, हजारौँ हजारौँ बिघा डुब्छ नेपालको, पाउने केही पनि छैन। अनि त्यसको नाम कोशी बहुद्देशीय योजना नाउँ राखिदिएर ए त्यहाँ त माछा पालन हुन्छ, नौका विहार हुन्छ, बिजुली निस्किन्छ, तिमी मालामाल हुन्छौ भनेर पुष्पकमल दाहाल प्रचण्डजीले यो प्रधानमन्त्री हुँदाखेरि उहाँले एउटा सहसचिवको नेतृत्वमा यो सम्बन्धी वार्ता गर्न दिल्ली पठाउनु भयो। यहाँ कसैलाई प्रतिनिधि सभा कहीँ पनि छलफल छैन। मेरो भनाइ के हो भने नेपाललाई खाडलमा हालेर, नेपाली जनतालाई रुवाएर, उठीबास लगाएर अनि अर्काको हितमा जे पनि गर्ने, मेरो कुरा त्यस्तो हो। अब मैले योभन्दा कटाक्ष पाउनु एकछिन,
अब यो अहिले अन्तिम अनुमोदनको तयारी छ भन्ने पनि आइरहेछ।
एकैछिन मैले कटाक्ष गरेको हुन्छ। म पूर्वका 9 जिल्लाका त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका जनतालाई यहीँबाट आह्वान गर्न चाहन्छु। मेरो कुनै भारतप्रति कसैप्रति दुराग्रह होइन, तर नेपाललाई नष्ट गरेर अर्काको सेवा गर्नु भनेको राष्ट्रघात होइन। राष्ट्रघातको के सिङ पुच्छर हुन्छ र के हो त्यो? एउटा कुरा। अब यो बोल्दाखेरि कटाक्ष हुन्छ। हाम्रो तराईमा अहिले डुबान हुन्छ, जबकि अन्तर्राष्ट्रिय कानुनमा नदीको कुनै पनि खोलाको प्राकृतिक बहावलाई रोक्न पाइँदैन, 10 गजामा संरचना बनाउन पाइँदैन। त्यो दक्षिणतिर चीन भएर चीनले रोक्या भए पनि म यो कुरा उठाउँथेँ, भीमरावले भारतको विरुद्ध। मैले नेपालको हित हुनुपर्छ भने भारतको विरुद्ध हुन्छ। तपाईँको टेलिभिजन छ भृकुटी टेलिभिजन, तपाईँले मेरो भृकुटी टेलिभिजनलाई म धेरै पाठकहरू बनाउँछु, धेरै यसका हेर्ने व्यक्तिहरू बनाउँछु, यसलाई प्रभावकारी बनाउँछु भने अनि नेपाल टेलिभिजनको विरोध हो के हो? मैले यो घर म राम्ररी वरिपरि सफा गर्छु भने मेरो छिमेकीको विरोध हो? अनि यहाँ के बनाइएको छ भने नेपालको देशभक्तिपूर्ण आवाजलाई दमन गर्नको लागि नेपाललाई लम्पसार पारेर आज कतिपय मामलामा भुटान पहिले भारतको संरक्षित के के प्रभावमा भन्थे, त्योभन्दा पनि तल झारिसक्यो कतिपय आत्मनिर्णयको अधिकारको कुरामा। अनि नेपालको संविधान अनुसार नेपालको स्वतन्त्र परराष्ट्र नीति, नेपाली जनताको हित, नेपालको आत्मनिर्णयको अधिकार गरेर भारतसँग सुमधुर सम्बन्ध कायम गरौँ न, चिनसँग पनि गरौँ न, तर त्यो त समानता, सार्वभौमिक समानता, जसरी उनीहरूले आफ्नो क्षेत्रीय अखण्डताको रक्षाको कुरा गर्छन्, जनताको हितको कुरा गर्छन्, आफ्नो राष्ट्र सामरिक हितको कुरा गर्छन्, राष्ट्रिय सुरक्षाको कुरा गर्छन्, हामीले गर्न नपाउने। अनि मैले त्यो कुरा गर्दा भारत विरोधी र फलानु विरोधी हुने म त्यसकारणले अहिले मलाई के शङ्का लागेको छ भने नेपालको इतिहासमा देशभक्तहरूमाथि दमन गर्ने, देशभक्तिपूर्ण आवाजलाई कुल्चिने र आफ्नो सत्ताको लागि, धनको लागि विदेशीहरूका जुनसुकै कुरामा पनि हस्ताक्षर ठोकिदिने। त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट म के अपेक्षा गर्न चाहन्छु भने म मात्रै होइन, सम्पूर्ण देशभक्त नेपालीहरूले के अपेक्षा गर्छन् मैले आवाज सुनेको। अब यत्रो ठुलो दुईटा शक्तिशाली पार्टी एक ठाउँमा आइसकेपछि त असमान सन्धि संस्थाको पुनरावलोकन गर्ने संविधानमा छ नि त। अब यहाँभन्दा शक्ति के चाहियो? दुई तिहाई, अब दुईटा विपरीत सिद्धान्त भएका एक ठाउँमा आइहाले। संविधानको धारा 5 अनुसार नेपालको राष्ट्रिय हित विपरीतको काम र आचरण सङ्घीय कानुन बमोजिम दण्डित हुनेछ। त्यो कानुन तुरन्त ल्याउनु परेको परेन। शिक्षा विधेयक, जलविद्युत सम्बन्धी विधेयक जो नेपालको राष्ट्रिय हित विपरीतका दफाहरू ल्याएको छ विगत प्रचण्डजी सरकार प्रधानमन्त्री हुँदाखेरि, हुन त नेकपा एमाले पनि थियो त्यहाँ, ती सच्याएर आउँछन् कि आउँदैनन्? अब अहिले तपाईँ शिक्षा विद्यालयका नामहरू हेर्नुहोस्, Oxford, White House, California, Cambridge भने क्या अघि,
यस्ता छन्।
अनि केटाकेटी स्कुलमा पढ्ने केटाकेटी युरो किड्स, तपाईँ जस्ता युवालाई डलर युथ भनिदिने हो कि डलर युवा, अनि हामी जस्ता वृद्धलाई भारु वृद्ध। यो के हुँदैछ यो देशमा? नेकपा एमाले जनताको बहुदलीय जनतामा राष्ट्रिय हित र नेपाल भनेको स्वतन्त्र स्वाधीन देश कहिले कसैको अधीनमा नभएको इतिहास त हो नि, होइन? 4-5 हजार पुरानो इतिहास भएको अङ्ग्रेजसँग झुक्यो त देश। तपाईँ हामी जस्ता यस्ता संचार चलाउने मान्छे थिए त त्यति बेला? सिन्धुली गढीका किल्लाहरूमा लड्दा, काँगडाका किल्लाहरूमा लड्दा, डडेलधुरामा जानु शेरबहादुरले त हेर्नुपर्ने राम्ररी अमरगढी किल्ला कसरी ती ढुङ्गा सार्यो, कसरी तोप सार्यो, कसरी लड्यो त। अनि आज पार्टीका हामी नेता हौँ भन्ने, देशको सानो तिनो हितमा पनि ध्यान नदिएर लम्पसार पर्ने, सत्ताको पछाडि कुद्ने, यो नगरौँ भनाइ हो क्या मेरो। कि त पार्टीका नाउँ बदल्नु, मैले अघि तपाईँलाई एउटा भन्दै थिएँ, अर्को प्रसङ्गमा गएँ। यदि त्यही गर्ने हो भने पार्टीका यस्ता प्रजातन्त्रवादी कि कम्युनिस्ट पार्टी, मार्क्सवादी, लेनिनवादी, माओवादी छोडिदिउँ क्या, किन जनतालाई भ्रम दिने? त्यहाँ लेख्ने। त्यसो भए जोसँग पनि मिलेर जहिले जहाँसुकै सत्ताको लागि जे पनि गर्ने भन्ने यदि सिद्धान्त हो भने पार्टीको नाउँ के राख्ने? अवसरवादी पार्टी कोष्ठभित्र पदवादी। अवसरवादी पार्टी कोष्ठभित्र पदवादी राखेपछि त तपाईँले पनि आलोचना गर्नु, पार्टीको नामै त्यही छ त, सिद्धान्तै त्यही छ त। त्यो देश बेचिदिए पनि भयो, नागरिकलाई बेचे पनि भयो, संविधान नमाने पनि भयो, जही बेला शत्रु पनि हुँदैन कोही, अझाल के भन्छन् पार्टी राजनीतिमा कोही शत्रु कोही मित्र हुँदैन। किन चाहियो त सिद्धान्त? प्रतिस्पर्धा कसैसँग छैन भने निर्दल बनाउने जो जो नेता छन् मिलेर खाए भइगयो त। अनि किन पञ्चायतको विरोध गरे त बेकारमा? हामीले त 48 सालमा वाममोर्चा र काङ्ग्रेस मिलेर जुन सरकार बनायौँ त्यो त अहिलेको जस्तो नेपालको संविधान ल्याएर सामान्य अवस्था होइन। अधिकारको लागि वाममोर्चा र नेकपा एमाले पनि एउटा घटक हो वाममोर्चाको। त्यसको लक्ष्य त बहुदलीय व्यवस्थामा हामीलाई लेख्ने बोल्ने सङ्गठन गर्ने र सिद्धान्तको आधारमा पार्टी खोल्न पाउने अधिकारको लागि ल्यायो। अनि सिद्धान्त तिलाञ्जली दिने, जसलाई शत्रु भनेको छ, जससँग मुख्य प्रतिस्पर्धा छ उसैलाई कानमा चढाउने, अनि जसले देश टुक्र्याउँछु भनेको छ जुन भूभाग, अहिले पनि मलाई सिकेर आउँछुको दस्तावेज मसँग छ, उहाँले अब सच्याएको भए मलाई थाहा छैन, तपाईँले सोध्नु होला उहाँलाई। मधेस प्रदेश छुट्टै देश बनाउनुपर्छ, त्यसको लागि यो संयुक्त राष्ट्रसङ्घमा समेत निवेदन दिने, कूटनीतिकहरूलाई नियुक्त गरेर छुट्टै राज्यको लागि माग गर्ने भनेर उहाँको दस्तावेजमा लेखेको छ। उहाँले परिवर्तन गर्नुभयो होला, परिवर्तन गरे धन्यवाद। अनि उहाँलाई नै मधेस प्रदेशको मुख्यमन्त्री बनाउनु त नेपाली काङ्ग्रेस एमाले होइन, को हो? संविधान कालो दिवस भने त्यो संविधानमा आगो लगाउने महन्त ठाकुरजी होइन, हो कि होइन? उहाँलाई मन्त्री। अनि जो व्यक्तिको स्वार्थ जुन मन्त्रालयमा पठाउँदा पुरा हुन्छ उसैलाई मन्त्री बनाएको छ कि छैन? एकजना राज्य मन्त्री केन्द्रमा ट्र्याक्टर आगजनीमा मुद्दा लागेको छ, प्रदेशमा एकजना आपराधिक मुद्दामा लागे, लुम्बिनीमा जानुहोस् मन्त्री। हुँदा हुँदा नेपाली काङ्ग्रेस र एमाले जस्ता शक्तिशाली दल जसले सुशासनको कुरा गरेका छन्, कुर्सीमा गन्जी लाएर मन्त्री विराजमान, अनि बोले सुन्नुभयो। अनि के हो सुशासन भने, के हो राज्यको मर्यादा? अनि यस्ता कुरा बोल्दा कटाक्ष गर्यो, गुटबन्दी गर्यो, भीमरावले फलानाको विरोध गर्यो भन्ने हो भने त्यसो भए त राज्य भनेको यो जसलाई जे मन लाग्यो त्यही पनि गर्ने। घरमा त तपाईँले मन परी गर्न पाउनुहुन्न आफ्नो निजी सम्पत्तिमा भने यो राज्य निजी सम्पत्ति हो कसैको, जे मन लाग्दा पनि गर्छ।
डाक्टर साहब, अब
त्यसकारण हेर्नुहोस्, मेरो भनाइ के हो भने राज्य भनेको संविधान बमोजिम चलोस्, पार्टी भनेको सिद्धान्त अनुसार चलोस्, त्यसको विधि अनुसार चलोस्, निष्पक्ष स्वतन्त्र रूपमा मान्छेहरूले प्रतिस्पर्धा गर्न पाउन्, जो कार्यकर्ता बिचमा लोकप्रिय छ, जो योग्य छ, क्षमताशील छ, ती मान्छेलाई मार्ग प्रशस्त गर्नु पर्यो नि। अनि एक दुईजना नेताले सबैलाई टीका लगाएपछि तपाईँसँग मापदण्ड के छ योग्य मान्छे माथि आउने? के आधारमा आउँछ त? जनताको बहुदलीय जनवादले त जनताबाट पनि पार्टीभित्रबाट पनि प्रतिस्पर्धाबाट कार्यकर्ताको बिचमा लोकप्रिय, क्षमता, योग्यता भएका, सम्बन्धित विषयको ज्ञान भएका मान्छे स्वाभाविक रूपमा कार्यकर्ताको मन जितेर अगाडि चुनावबाट आउँछन् र परिकल्पना गरेर त्यो कुरा भनेको हो नि। अनि सबलाई चुनावमै लड्न नदिएपछि, उम्मेदवारै हुन नदिएपछि, दमन गरेपछि अनि प्रतिस्पर्धाबाट योग्य मान्छे हामी ल्याउँछौँ भन्ने कुरा पत्याइन्छ? चुनावमा पनि त्यही हो। अब भन्नुहोस्, नेपाली काङ्ग्रेस र एमाले एक भएपछि यो त 46 साल पनि होइन, जहाँ हामीले वाममोर्चा जस्तो बनाएर कुनै बहुदल ल्याउनु परेको थियो।
होइन
55-56मा माओवादी हिंसा बढेको थियो, त्यो बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, भरतमोहन अधिकारी, अमृत बोहरा, पृथ्वी नेपाल र म सरकारमा मन्त्री भए हौँ, पार्टीले पठाएको हो। तर त्यसको उद्देश्य के थियो भने सीमित 5 महिनाको लागि केवल चुनाव सम्पन्न गर्ने, किनभने देशव्यापी रूपमा माओवादी हिंसा फैलिएको थियो, त्यति उद्देश्यले गयो। 63 सालमा अन्तरिम संविधान आयो। अन्तरिम संविधानले नै राजनीतिक दलहरूले मिलेर सरकार बनाउनुपर्छ त्यहीँ लेख्यो। कारण ठुलो परिवर्तन भएको थियो, शान्ति प्रक्रियाका कामहरू गर्नुपर्ने थियो, संविधान सभाबाट संविधान ल्याउनु पर्ने थियो, त्यो उद्देश्यले गरियो। अब 2072 सालमा त नयाँ संविधान आइसक्यो नि, त्यो संविधानले त प्रत्येक राजनीतिक दललाई संविधानको धारा 269 म फेरि चर्चा गर्छु, अरू धारामा पनि छ, प्रत्येक राजनीतिक दलले जनताको बिचमा जानुपर्छ, निर्वाचन आयोगमा घोषणापत्र दर्ता गर्नुपर्छ र त्यो घोषणापत्रमा जे लेखेको छ त्यसको प्राप्तिको लागि काम गर्नुपर्छ भन्ने लेखेको छ। अनि सिद्धान्त मिल्दैन, एउटा पूर्व हिँड्या एउटा पश्चिम हिँड्या छ, अँगालो मारेर मन्त्री हुनुको लागि खालि अङ्कगणितको हिसाब, खालि षड्यन्त्र। अनि भन्ने बेला पहिले पनि काङ्ग्रेस र हामी मिलेरै गरे हौँ, अहिले पनि मिल्यौँ, त्यो कुनै अर्थमा पनि त्यो पहिलेको कुरा र अहिलेको कुरा मिल्दैन। त्यसकारण यी कुराहरू मैले किन उठाएको त भने देश स्वच्छ राजनीतिक वातावरणमा जाओस्, राजनीतिक दलहरू सिद्धान्तमा गएर त्यहाँ योग्य मान्छेहरू अगाडि आउन्। राज जसरी भारत, चीन, अमेरिका, जापान सबैले हाम्रो देश महान, देशको लागि काम गर्छु भन्छन्, यहाँ छानिएका नेताहरूले पनि त्यो बाटोमा जाउन्, यो देश नेपाल बलियो होस्। हामी कुनै बेला नेपाल हेर्नुहोस्, दक्षिण एसियामा धेरै शक्तिशाली थियो मुलुक, आजकल नेपाल गरिब कङ्गाल एउटा बनाइएको छ नि, यहाँ केही हुन्न। 12 क्लास पढेपछि सम्पूर्ण विदेशमा जाओ, 4-5 लाख विद्यार्थी केही समय अगाडि विदेश गएछन्, एउटाले सरदर 10 लाख खर्च गर्यो भने 5 खर्ब जाँदो रहेछ। हेर्नुहोस् त, पोल्नु पर्दैन देश चलाउँछु भन्नेलाई। आज हाम्रा महिलाहरू लेटिन दक्षिण अमेरिकादेखि, अफ्रिकादेखि, खाडीका मुलुकदेखि, भारतको कुरै नगरौँ, कस्तो काममा छन् हेर्नुहोस् त।
डाक्टर साहब, यो
अनि पोल्दैन। अनि म सात चलाउँछु, म प्रधानमन्त्री हुन्छु भन्ने मान्छेलाई त्यसले घोत्दैन। सडक हेर्नुहोस्, म यो पनि भनिहाल्छु तपाईँलाई, त्यो म अब
अझ फेरि अब विकासवादी हुनु परेको छ देशको। तपाईँले भन्नुभयो स्थिति यस्तो छ, अब अहिले प्रधानमन्त्री केपी ओली आफूलाई अत्यन्त विकासवादी भन्नुहुन्छ, फेरि रिङ रोड किन बनेन भन्नुहुन्न उहाँ, अर्को रेल किन्नुपर्ने भयो, यहाँ त जनसङ्ख्या एकदम रेलमा भन्ने उहाँको कुरा छ।
म हेर्नुहोस्, सुन्नुहोस् उहाँ,
यो अहिले यो रेलको कुरा, रेलमा खरबौँ करोडौँ कति घाटा छ होइन, अब फेरि रेल थप्ने कुरा छ, टावर बनाउने कुरा होला अब निरन्तर भन्ने मान्छेलाई डर छ, कहाँ फेरि अर्को टावर हेर्नुपर्ने हो नि रोल्पाका डाँडामा भन्ने मान्छेलाई डर परेको छ अहिले। अलिकति बताइदिनुहोस् त यो विकासको मोडलबारे।
अब हेर्नुहोस्, म
अहिले ओलीजी अलिक सुध्रिँदै हुनुहुन्छ, रेल किन्दै लाइनमा जाँदै हुनुहुन्छ कि सुध्रेर हो कि यो पुरानै प्रवृत्ति हो कि यो विकासको बारे जुन खालको सरकारमा आइसकेपछि ओलीजीले एउटा खालको भाष्य खडा गर्नुभएको छ नि, जुन खालको चित्र पनि देखिन्छ, यो आलोच्य छ, एकदम आलोचना गरेका छन् मान्छेहरूले।
सुन्नुहोस्,
तर ओलीजी फेरि रेल थप्ने भन्दै हुनुहुन्छ, रेलको मुआब्जा जग्गा रोकिएर मान्छेका छोराछोरी पढाउन नपाएर बिजोग मान्छेको नेपालभरि रेलवे ट्र्याकमा अहिले न मुआब्जा छ न रेलको बाटो छ, मान्छेको बिचल्नी भएको स्थिति पनि छ, आवाज उठाइदिनु पर्यो भनेर मिडियामा फोन गरिराखेका हुन्छन्। यो विकासको तरिका, ओलीजीको नेतृत्वमा भएको विकासको तरिका र अहिलेसम्म हुँदै आएका विकासका तरिकालाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब?
हेर्नुहोस्, अब उहाँलाई व्यक्तिगत रूपमा म विकासवादी हो, म विकास गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने कुरामा म कुनै टिप्पणी गर्न चाहन्न। त्यो त राम्रो कुरा हो, गर्नुहोस्। तर म अलिकति यथार्थतर्फ उहाँ लगायत सरकार, राज्यका सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु तपाईँको यो सञ्चार माध्यमबाट। नेपालका 77 जिल्लामा मानिसको आवजावत, सामानको ढुवानी गर्ने प्रमुख माध्यम भनेको सडक यातायात हो। नेपालको अर्थतन्त्रलाई चलायमान गर्ने मुख्य आधार हो। यदि कोही व्यक्ति साँच्चीकै नेपाललाई अगाडि बढाउन चाहन्छ भने सबभन्दा पहिले हाम्रो सडक यातायात स्तरीय, सुरक्षित, भरपर्दो बनाउनुपर्छ। यो साँच्चीकै नेपाललाई माथि उठाउने व्यक्तिले सोच्ने कुरा हुनुपर्छ। यो आज महेन्द्र राजमार्ग भन्नुहोस् या पूर्व पश्चिम राजमार्ग, जे नाम दिनुहुन्छ, म त हिँडिरहन्छु त्यो बाटोमा, केही समय अगाडि पनि हिँडेको थिएँ। तपाईँ हामीले धादिङको गल्छीदेखि लिएर मुङलिङ हुँदै चितवनसम्म हेरौँ, चितवनदेखि पश्चिम जाने बुटोलसम्म बाटो हेरौँ, नवलपरासीको चोरमारामा हेरौँ, दाउन्नेमा हेरौँ, बुटोल पुग्नुभन्दा अगाडिको बाटो हेरौँ। एउटा कुनै देशको राजमार्ग यस्तो हुन्छ? सबभन्दा पहिले म यातायातको माध्यमबाट देशको अर्थतन्त्रलाई बलियो बनाउँछु भन्ने कोही प्रधानमन्त्री, कोही भौतिक योजना मन्त्री, कोही अर्थमन्त्री कोही छ भने सबभन्दा पहिले बाटोमा सुधार गर्नु पर्छ पर्दैन ल भन्नुहोस् त। यो नेपाली जनताको आवाज हो कि होइन? तपाईँ यातायात व्यवसायीसँग सोध्नुहोस् के भन्छन्। गाडीहरू एक वर्ष नचल्दै दुई दुईवटा इन्जिनहरू मान्छेका त्यहाँ खराब भएका छन्। मैले आफै गाडीबाट जाँदा एकचोटि गाडी त्यहाँ चलाउँदा यहाँ आएर कति पैसा खर्च गर्नु पर्यो। नेपालले बिहोर्नु परेको यो अर्बौँको क्षति राज्य चलाउनेहरूले हेर्छन् कि हेर्दैन? मैले त यो राजमार्गको कुरा पश्चिम बङ्गाल कर्णाली राजमार्ग हेर्नुहोस्, सबभन्दा पिछडिएको क्षेत्र अहिले तहस नहस छ। म त्यो बाटोमा हिँडेँ, न फराकिलो छ न कालोपत्रे छ। नेपालको संविधानले समाजवाद प्रणाली भनेको के? पिछडिएको क्षेत्र, जाति, समुदाय, वर्गलाई माथि उठाउने हो नि त्यो सिद्धान्त भइराखेको छ। नेपाल यस्तो देश हो, डाँडाका टुप्पा टुप्पामा हामी दृश्यावलोकन गर्ने स्तम्भ बनाउँछु भनेको देख्दा मलाई यति दुःख लाग्छ, यो हास्यास्पद होइन। म मेरो जन्मस्थल अछामको कुरा गर्न चाहन्छु। अछामको जिल्लाका ठाउँ ठाउँमा यस्ता यस्ता टाकुराहरू छन्। मेरै गाउँमाथि एउटा गढी भन्ने छ, तपाईँ गढीमा गएर उभिनुहोस्, छ्याङ्गै देखिन्छ। अनि त्यो त्यहाँ टावर बनाउनु होइन कि? नेपाल जस्तो मेरो मुलुकमा यी बाटा राम्रो बनाउनुहोस्, फराकिला बनाउनुहोस् न, अस्पताल राम्रो बनाउनुहोस् न, औषधि नपाएर मरिरहेछन् मान्छे आज। विद्यालय र शिक्षाको क्षेत्र अस्तव्यस्त छ। त्रिभुवन विश्वविद्यालयमा जानुहोस्, कस्तो छ हालत। आज इतिहास विभाग, राजनीतिशास्त्र विभाग, संस्कृति विभाग जस्तो ध्वस्त हुँदैछ। अब इतिहासकार कहाँ जन्माउनुहुन्छ? जुन देशको इतिहास सकिन्छ त्यो देश सकिन्छ, जुन देशको संस्कृति सकिन्छ त्यो देश सकिन्छ। किनभने ती नरम शक्तिहरू हुन् देशका, देशको इतिहास आउने पुस्तालाई सम्झाउने ठाउँहरू हुन्। त्यहाँ ध्यान दिनुहोस् न। अनि म कतिपय ठाउँमा देख्छु, तपाईँ जानुहोस्, अनावश्यक त्यो सडकलाई उल्टो साँघुरो बनाउने गरी प्रवेशद्वार। अब मान्नुहोस्, प्रत्येक गाउँपालिकाले तपाईँलाई स्वागत गर्छु भनेर 20-30 लाखका ती प्रवेशद्वार, के काम छ त्यसको भन्नुहोस् त? बरु सानो राम्रो चिटिक्क परेको राम्रो रङ्गको आकर्षक किसिमले, जस्तो उदाहरणको लागि मान्नुहोस्, साँफेबगर नगरपालिका आउन थालेपछि साँफेबगर नगरपालिका भनेर टक्क सानो अक्षरले केही हजार 5-7 हजार खर्च गरेर टक्क लेखिदिएर यहाँका गाउँको नाउँ यसो तिर जस्तो बनाएर देखाइदियो, पुग्दैन? तर के किन त्यस्ता ढोका बनाइन्छ? सब दुरुपयोग। यदि साँच्चीकै सुशासन गर्ने हो भने यस्ता सम्पूर्ण फजल खुर्साहरू रोक्नुपर्छ, रोक्नुपर्छ। हेर्नुहोस्, अब जान्छु भन्ने समाजवादमा काम भन्ने यस्तो।
अब रेल किन्ने कुरा छ।
अब तपाईँ म रेल र पानी जहाजको कुरा गर्छु या आकाशमा उड्ने यानहरूको कुरा गर्छु। आकाशमा उड्ने यान, पानीमा जाने जहाज, रेल, सडक यातायात एकदम राम्रो बनाएर अमेरिका, जर्मनी, जापान, चीन जस्ता, भारत जस्ता देशले पनि सडक यातायात हेर्नुहोस् त त्यहाँ गएर, म त हेरेको छु नि सबै देशमा, एकदम सडक यातायात राम्रो बनाएपछि अनि बल्ल उनीहरूले अरू यातायातलाई हवाई यातायात र सडक यातायातसँगै विकास गरिरहेको छ। सडक यातायातलाई राम्रो बनाइसकेपछि मात्रै त्यसमा गएका छन्। नेपालको सडक यातायातलाई म दोहोऱ्याउँछु, स्तरीय, सुरक्षित, युवा अनुकूल स्तरीय भनेको भरपर्दो बनाउने र हवाई यातायातलाई पनि, अहिले हवाई यातायात हाम्रो सुरक्षित छ त हेर्नुहोस् त। हाम्रा विमानस्थलको दशा हेर्नुहोस्। हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशीको सुरक्षा गाडी राखिन्छ। के हो एउटा देशको, कुनै देशले राख्छ? मलाई देखाउने एउटा देश मात्रै हो। त्यसैले मैले भनेको नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेस जस्ता दुईटा ठुला शक्तिशाली विपरीत सिद्धान्त भएका दलहरू आएपछि यस्ता यस्ता कुरा गर्छौँ, यहाँ हाम्रा साझा कुरा हुन् भनेर न्यूनतम साझा कार्यक्रममा आओस् भन्ने मेरो माग हो। त्यो म प्रतीक्षा गरिरहेको छु, आउँछ कि आउँदैन। त्यसैले रेल र जहाज भनेको कुरा ती नेपालका प्राथमिकता होइनन्। यदि साँच्चीकै रेल मार्ग बनाउने हो भने सबभन्दा पहिले पूर्व पश्चिम हाम्रो जुन राजमार्ग छ त्यो राजमार्ग एकदम निर्बाध, सुरक्षित, किसिमले चाहिँ पहिले बनाउनु। एउटा देशको हित चाहने कुनै पनि व्यक्तिले त्यो काम पहिले गरौँ न। त्यो काम गरेपछि अनि ए हो त नि, यो काम अब सम्पन्न भयो, अब रेलको काम सुरु गरौँ भनेर म पनि प्रशंसा गर्छु, तपाईँले पनि गर्नुपर्छ। बाटो छ 18 घन्टा जाम पर्ने एकै ठाउँमा, कल्पना गर्नुहुन्छ 18 घन्टा जामभन्दा देशको अर्थतन्त्रमा मान्छेको समयमा कत्रो ठुलो क्षति भयो, हिसाब गरेको छ। अहिले कुनै अर्थशास्त्रीले हाम्रो धादिङदेखि मलेखु हुँदै यी बसहरू दुई दुईवटा खसे अस्ति, कत्रो दुःखद घटना। यो सबै हिसाब किताब गऱ्यो भने नेपालको अहिले सबभन्दा बढी मानिसहरूको ज्यान सडक दुर्घटनामा गइराखेको छ, भइराखेको छ।
आर्थिक र भौतिक क्षति नै सडकमा भइरहेछ।
अनि यो कुरा गर्ने हो कि पहिले न आफूसँग जनशक्ति छ। त्यो जनकपुर जयनगर रेलको चालक हो। मैले अनलाइन खबरमा म धन्यवाद दिन्छु त्यो लेखकलाई, जयनगर यो रेलवेको बारेमा उहाँले लेख्नु भएको रहेछ, मैले राम्ररी अध्ययन गरेँ त्यो, त्यसैले अहिले धन्यवाद पनि दिएँ। वर्षमा कति म अहिले ठ्याक्कै बिर्सेँ है, त्यो अङ्क म बिर्सिन पनि सक्छु, जे होस् 15 करोडभन्दा बढी अहिले घाटा रहेछ। चालकदेखि त्यसको सम्पूर्ण त्यसको स्याहार सुसार त्यो मर्मत कहीँ नेपालमा हुन्न। डिजेलबाट चल्ने, भारतमा अब डिजेल चल्ने रेलहरू सबै हटाएको छ। अनि कस्तो रेलको परिकल्पना हो, नेपालले विद्युतमा भारतलाई विद्युत बेचेर धनी हुन्छ भन्ने, अनि आफ्नो देशका डिजेलका रेल ल्याउने, यो देशको हितमा छ? कुनै पनि देशभक्त व्यक्तिले नेपालको हितमा छ भन्न सक्दैन। किन गरेको? अनि यो कुरा बोल्दा कटाक्ष हो कि म देशको हितमा बोलिरहेको छु? यदि रेल चलाउने हो भने सडक यातायात म दोहोऱ्याएर भन्छु, पहिले राम्रो बनाऊ। अहिले नेपाल सडक यातायात नै नेपालको प्राथमिकताको क्षेत्र हो, यो अरू देशले पनि यो गरेको छ। काठमाडौँमा हेर्नुहोस् त रिङ रोडको हालत, सुक्खायाम आयो भने धुलोले हिँडिन सक्नु, वर्षायाम आयो भने हिलोले पाइन सक्नु। यो यहाँ हिँड्ने मन्त्री प्रधानमन्त्रीले देख्दैनन्, किन नगरे? एउटा ठेकेदारले वर्षौँ त्यो सडक नगर्दा नेपालका यातायातका साधनहरूले कति क्षति बेहोर्नु पर्यो, कति त्यसका यन्त्र उपकरणहरूले गरेर कति विदेशमा मुद्रा गयो, यसको जिम्मेवारी को, कसले जिम्मा लिन्छ? हो, यो काम गर्नु पर्यो। र रेलै ल्याउने कुरा हो भने यो सबै कामहरूलाई एकदम राम्रो बनाइसकेपछि या सँगसँगै पनि गर्न सकिन्छ। सबभन्दा पहिले हाम्रा इन्जिनियरिङ अध्ययन संस्थानहरू, शिक्षालयहरूमा हाम्रा आफ्ना चालकहरूलाई तालिम दिनु पर्यो। अहिलेदेखि त्यो विषय खोल्नु पर्यो, हाम्रा प्राविधिकहरू जन्माउनु पर्यो, रेल चलाउने त्यो सम्बन्धी अरू ज्ञान प्राप्त गर्ने, जस्तो हाम्रो थापाथली भन्नुहोस्, पुल्चोक भन्नुहोस्, अरू निजी शिक्षालयहरूमा पनि यो काम हुनसक्छ। त्यो काम गरेपछि साँच्चीकै गम्भीर रूपमा देशको लागि गर्न खोजेछ भन्न सकिन्छ। अनि त्यसलाई विद्युतीय रेल चलाउनु पऱ्यो। फेरि अरू देशले सबैले थन्क्याएर फ्यालेका डिजेलका डब्बा नेपालमा ल्याउने एक। दोस्रो, म हेर्नुहोस् राजनीतिक शास्त्र र सुरक्षा सम्बन्धी ध्यान दिने, त्यो पनि अध्ययन गर्ने व्यक्ति भएको हुनाले नेपालको दीर्घकालीन रणनीतिक हितको लागि, राष्ट्रिय सुरक्षाको लागि चाहे चीन भन्नुहोस् चाहे भारत भन्नुहोस्, खालि त्यो छेउछेउका सहर जस्तो जनकपुर जयनगर, जोगबनी विराटनगर, रूपडिया नेपालगञ्ज, गौरीफन्टा धनगढी, उदाहरणको लागि भने है मैले, सुनौली भैरवा, टनकपुर कञ्चनपुर, यस्तो रेल नेपाललाई आवश्यक छैन। यो नेपालको दीर्घकालीन सुरक्षा रणनीतिक कुनै पनि दृष्टिकोणले ठिक छैन। नेपालको हितमा भने पूर्व पश्चिम रेल चलाउनु पर्यो, उत्तर दक्षिण रेल चलाउनु पर्यो, ती विद्युतीय रेल हुनु पर्यो। र अहिलेको विश्वको पछिल्लो प्रविधि, अत्याधुनिक प्रविधि त्यहाँ प्रयोग हुनु पर्यो। अरूले फालेका थोत्रा कहाँ फालु भनेका डब्बा यहाँ ल्याएर अनि डिजल गाडी र अब सकभर कोइला ल्यायो, मिल्छ? अनि यस्तो कुरा गरेर कटाक्ष हुन्छ कि तपाईँ हामी जस्तो नेपालको हित चाहनेले भन्नुपर्ने विषय हो यो। एक अब पानी जहाजको कुरा, अब रेलै त डिजल रेल ल्याएको छ जनकपुरमा, त्यसमा मैले भनिहालेँ, एउटा लेख मैले पढेँ भर्खरै, कति क्षति छ, कुनै त्यहाँ जनशक्ति पनि नेपाली रहेनछ। अनि एउटा रेल मर्मत गऱ्यो भने अर्को रेल मर्मत पनि भारतमै पठाउनु पर्दो रहेछ, अनि ढुवानी पनि गर्न नपाउने। रेल सेवा भनेको यस्तो हो, त्यो मान्छेको आवतजातको साथसाथै ढुवानीमा सामानको ढुवानी पनि सँगै गर्नुपर्छ, तब त्यसको खर्च उठ्छ त्यहाँ, तब त्यो देशको लागि बढी फाइदाजनक हुन्छ। त्यो पनि छैन रहेछ। अब त्यो अहिले सुन्नुहोस्, अब सुन्नुहोस्, त्यो हेर्नुहोस् एकातिर हो।
ढुवानीका लागि छुट्टै ल्याउनुपर्छ भन्दैछन् अहिले।
अनि त्यो डब्बा त कति करोडमा किने हो, त्यो भारतसँगै किने हो, त्यो त आफ्नो ठाउँमा छँदैछ, चालक हाम्रो छैन, केही पनि छैन।
न यहाँ पढाइ छ न तालिम छ, अनि गर्नु खोजेको के? अनि खालि कुरा गरेर हुन्छ? एक, अब पानी जहाज, पानी जहाजको त झन् यहाँ न कानुन छ। नेपाल एउटा भूपरिवेष्टित देशको हैसियतबाट उसको अधिकार जो खुला समुद्र भनिन्छ, जहाँ कुनै देशको पनि सिमाना हुँदैन, निश्चित क्षेत्रसम्म तटीय देशको अधिकार हुन्छ, त्योभन्दा उता गएर खुला समुद्रमा गइसकेपछि त्यो सबैको हुन्छ, संसारका सबै देशको हुन्छ त्यो। त्यो सम्बन्धी कानुनका ज्ञाता, त्यो सम्बन्धी अध्ययन गर्ने, जहाजका चालक, त्यो जहाजमा काम गर्ने जनशक्ति खोइ तालिम दिएको, अनि जहाज अर्काको किनेर ल्याउने, सबै उनीहरूको जिम्मा लगाउने। र नेपाल त गजब भइहाल्यो, नेपालको राष्ट्रिय हित कदापि हुन सक्दैन त्यो। दोस्रो, अब रकेटको कुरा, रकेटको जुन चाहिँ अन्तरिक्षमा नेपालले पाउनुपर्ने जुन कक्ष हो नि, त्यो कक्षमा नेपालको यान राख्ने, अन्तरिक्ष यान राख्ने भन्ने कुरा के हो त भन्दाखेरि त्यसले नेपालको हितको साधना गर्नु पर्यो।
डाक्टर साहब यस्तो खालको यस्तो
त्यो कुनै रहरको विषय होइन। हामीसँग यान छ, जनशक्ति छ, उत्पादन छ, त्यो सम्बन्धित तालिम छ। यहाँ जुन सामान्य अध्ययन गरिएको छ, मैले सञ्चार माध्यममा पढेको, त्यहाँ एकचोटि जापानसँग त्यो न्यानो कि के के सेटेलाइट भनेर पठाइयो, सानो कति किलोको। त्यो कुनै रहरको विषय जनतालाई देखाउने विषय हुन सक्दैन। यदि साँच्चीकै अन्तरिक्षमा नेपाललाई प्रवेश गराउने हो भने सबभन्दा पहिले अन्तरिक्ष शिक्षा अध्ययन सुरु गर्नु पर्यो नेपालमा। यहाँ छैन भने आफ्नो पढाइमा अब्बल त्यो क्षेत्रका कुनै पक्षपात नगरी इच्छुक व्यक्तिलाई छानेर, जसले नेपालमा हस्तक्षेप गर्न चाहँदैन, नेपालको सुरक्षा प्रणालीमा दखल गर्न चाहँदैन, त्यस्तो देशमा उनीहरूलाई तालिम दिएर अनि बल्ल त्यहाँ जानु पर्यो। अनि त्यति बेला देशको हितमा गर्न खोजिया रहेछ भन्न सकिन्छ। मैले नगर्नु भने होइन। त्यस कारण मैले अस्ति एउटा सञ्चार माध्यमलाई भनेको थिएँ, 10 कक्षा उत्तीर्ण गरेका छैन, म विद्यावारिधि गर्छु भन्ने कुरा जस्तै हुन्छ। यो सडक यातायात अस्त व्यस्त कर्णाली राजन, पूर्व जानुहोस्, पश्चिम जानुहोस्, दक्षिण जानुहोस्, खाल्डा खुल्डी अस्त व्यस्त असुरक्षित गरी खानु छैन। अनि जनताको ध्यान चाहिँ के के नभो हुन थाल्यो, अन्तरिक्ष यान कक्षमा राख्ने, समुद्रमा जहाज चलाउने, यस्तो कुरा सुहाउँदैन। त्यो गर्ने हो, तर त्यो चरणमा प्रवेश गर्नुको लागि आफ्नो जनशक्ति, आफ्नो प्रविधि, आफ्नो क्षमता, आफ्नो कानुन, आफ्नो प्रणाली बनाउनु पर्दैन। तपाईँ हेर्नुहोस् न अरू देशको इतिहास। म यो कुरा बुझेर पढेरै बोल्दैछु, हेर्नुहोस्। मेरो यो कुनै चाहिँ शेरबहादुरजीले भनेर या प्रचण्डजीले भन्यो, मेरा पार्टी अध्यक्षले भनेर मैले टिप्पणी गरेको होइन। यसमा जुन क ख ग जसले भने पनि मेरो यो कुरा हुन्छ।
डाक्टर साहब यस्तो नि, यस्तो डाक्टर साहब यस्तो कुरा किन यति धेरै प्रचारका साथ यो अगाडि ल्याइयो?
यो
यसको पछाडिको उद्देश्य के हो?
त्यो त हेर्नु, जसले ल्यायो उहाँलाई सोध्नुहोस्।
यसको उद्देश्य के हो?
अब म त कसरी थाहा पाउँ, त्यो त जसले भन्यो उहाँहरूले नै सोध्नुहोस्।
यो पानी जहाज, रेल, भ्यू टावर, यो रकेट अन्तरिक्षमा भन्ने यस्ता खालका जो अहिलेका तात्कालिक आवश्यकताका कुरा होइनन्, जसले नेपाललाई उपलब्धि दिँदैन, थप ढाड सेक्ने काम हुन्छ र नेपालीलाई ऋणमा डुबाउने काम गर्छ। यस्तो कुरालाई किन धेरै ल्याइयो भन्ने कुरा नि मलाई जिज्ञासा।
अब हेर्नुहोस्, मलाई लागेको धारणा मैले भने होइन,
भ्रष्टाचारै गर्ने मात्रै उद्देश्य हो कि यसका पछाडि रणनीतिक सुरक्षासँगका प्रश्न हुन् कि?
हेर्नु म त्यस्तो भन्दैन। हेर्नु, म चाहिँ जे कुरा बाहिर आयो त्यसको आधारमा भन्ने हो, मेरो धारणा मैले भने।
विश्लेषण त गर्न सक्नुहुन्छ नि त,
अब मैले विश्लेषण गरेर भने नि त त्यत्रो कुरा। अब उहाँहरूको के हो, उहाँहरूलाई सोध्नुहोस्। मैले त्यसमा के भनेर म बरु यस्तो कुरा थप्न चाहन्छु। कोही कोही मान्छे भन्छन् नेपालमा साधन स्रोत छैन, सब छैन। एउटा कम्पनीले, एनसेलले 70 अर्ब उसले कर तिरेन, वासिङटनमा मुद्दा चलिरहेछ, सरकारलाई मतलब हुँदैन। नेपालका ठुला ठुला उद्योगपतिले कारखाना चलाउन नाफा खानलाई विद्युत उपयोग गर्छन्,
खान्छन् पनि।
विद्युत लिएर उनीहरू चलाउँछन्, उनीहरूले महसुल तिर्नु पर्दैन भन्ने म आवाज सुन्छु। म त छक्क पर्छु, यो के प्रणाली ल्याउन थाले। जबकि म सुदूरपश्चिमको एउटा आसाम जिल्लाको मान्छे, जो पिछडिएको जिल्लामा पर्छ अहिले पनि, न्यूनतम विद्युतको महसुल एउटा घरमा 30 रुपियाँ हुन्छ, त्यही पनि समयमा तिरेन भने जरिमाना सहित हुन्छ र त्यसको विद्युतको प्रसारण नै काटिन्छ। अनि ठुल्ठुला उद्योगपतिले तिर्नु पर्दैन। जहाँसम्म उनीहरूले त्यो उपभोग गरे हो कि होइन भन्ने जुन कुरा छ, अनि हो कि होइन भनेर राज्यले त्यति पनि थाहा पाउन सक्दैन, त्यहाँ मिटर राखेको हुँदैन, विद्युत प्रवाह कति भयो भने त्यसको अभिलेख हुँदैन। यस्तो कुरा नगर्नु न जनतालाई भन्छु म। कति वर्ष भयो नतिरेको, कति वर्ष भयो? टुङ्ग्याउनु पर्दैन सरकारले?
म अहिलेको शक्तिशाली सरकारलाई यहीँबाट जोरदार माग गर्न चाहन्छु। ल ठिक छ, यदि 25-26 अर्ब त्यो कुनै हेर्नुहोस् करोड होइन, हजार होइन, उद्योगपतिले तिर्नु पर्दैन भन्ने कुरा हो भने सरकारले, म यहीँबाट माग गर्छु, यति मितिदेखि यति मितिसम्म अमुक अमुक व्यक्तिले यति यति विद्युत प्रयोग गरेको होइन, तथ्य यस्तो यस्तो भनेर जनतालाई भन्नुहोस् न त, भन्नु त भइगयो त। उनीहरूले प्रयोग गरेका छैन भने मेरो कुनै पूर्वाग्रह छैन, प्रयोग नगरे पैसा तिर्नुहोस् म किन भन्छु र। तर अहिलेसम्म आएका बाहिरका कुराहरूले निजहरूले त्यो विद्युतको प्रयोग गरेका छन्, तर उनीहरूले पैसा तिरेका छैनन्।
उनीहरूले कानुनी छिद्र हेरेर त्यसलाई ढाटछल गर्न खोजिरहेछन्।
एउटा कुरा एउटा कुरा त्यो भनौँ, राज्यले सामान्य गरिब जनतालाई चाहिँ कसेर लिने, अहिले मालपोतदेखि लिएर सारा कुरा तिरेन भने जरिवाना भट्टाभट लगाउने, अनि ठुला उद्योगपतिलाई छुट दिनुपर्ने भएपछि सरकार कसो हो त? बिचौलिया र दलाल पुँजीपतिको भएन? अनि नेपालको संविधानसँग बाजेन कुरा, एमालेसँग त झनै बाज्यो, किन उसको त मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद, समाजवाद कुरै नगरौँ। अब अर्को कुरा म यसमा जोड्छु, एउटा कुरा यो भयो। दोस्रो, नेपाली जनताले जस्तो सरकारले पनि भनेको छ, अहिले सात बुँदेमा पनि छ त्यो कुरा उल्लेख, सुशासन र भ्रष्टाचार मुक्त देश।
देश संविधान संशोधन धेरै कुरा छ नि।
सुन्नुहोस्, भ्रष्टाचार मुक्त देश हुनको लागि सबभन्दा पछिका भ्रष्टाचारमा त ठिक छ, नियन्त्रण गर्ने कुरा त भइ नै हाल्यो। अहिले भएका ठुल्ठुला भ्रष्टाचार काण्डमा त्यसको जरोसम्म पुग्नु पर्यो। सहकारी ठगी हेर्नुहोस् त, लाखौँ मान्छेहरू हेरिरहेका छन्। 2 खरब 50 अरब ठगी भनेको कल्पना गर्नुहोस्, एउटै गोर्खा मिडियाले 16 अर्ब ठगी, ओहो कल्पना गर्नुहुन्छ। पञ्चायतकालमा यत्रो घटना घटेको थियो। म पञ्चायतकालको एउटा स्मरण गर्छु, त्यो कुरा आजका दलहरूले आफ्नो औचित्य पुष्टि गर्नको लागि इतिहास पढ्नुहोस्। राजा वीरेन्द्र छँदाखेरि एउटा भ्रष्टाचार काण्ड सुन तस्करीको कुरा आउँदा राजदरबारको अधिराजकुमार राजपरिवारको सदस्य धीरेन्द्र वीरविक्रम शाह, त्यति बेला वीरविक्रम पछि धीरेन्द्र शाह राजपरिवारको सदस्यबाट निष्कासन गरियो। डिबी लामा त्यो तत्कालीन प्रहरी महानिरीक्षकलाई झ्यालखानामा हालियो। तत्कालीन तिनै धीरेन्द्र शाहको हो क्या र सुरक्षाको अङ्ग रक्षक कर्नेल हो जस्तो लाग्छ मलाई, भरत लामालाई कारागारमा हालियो। यो बहुदलीय व्यवस्था आइसकेपछि आफ्ना भाइ भतिजालाई भ्रष्टाचारमा लागेकोमा घरबाट निष्कासन गरेर जेलमा हालेको कसैले छ? म उदाहरणको लागि भन्छु, गृह मन्त्रालयमा बस्ने मान्छेका छोराहरू राष्ट्रपति के उपराष्ट्रपति हुनेका मान्छेका छोराहरूले सुन तस्करी गर्यो भन्ने आयो, नेपालीलाई भुटानी शरणार्थी बनाएर कुरा आयो, त्यसलाई जोगाउन हेर्नुहोस् त कस्तो कस्तो भयो। यद्यपि कतिपय मान्छेहरू अहिले परेका छन् हो। त्यसकारण यस्ता खालका गम्भीर जो देशद्रोह पनि मान्न सकिन्छ, किनभने सहकारी नेपालको अर्थतन्त्रको तिनवटा खम्बामध्ये एउटा खम्बा बनियो, अनि त्यो खम्बामा 2 खरब 50 अरब भ्रष्टाचार गरेर सारा जनतालाई ठग्ने कुरा भनेपछि त्यो खम्बा ढाल्न खोज्या होइन, त्यो देशको विरुद्ध हो कि होइन? नेपालीलाई भुटानी शरणार्थी नक्कली बनाएर पैसा खाएर बेच्ने भनेको देशद्रोह हो कि होइन? अनि यस्तो कुरामा गम्भीर, अनि सार्वजनिक सम्पत्ति कब्जा गर्ने के हो? हो, यस्ता कुराहरू गर्यो भने त प्रशंसै प्रशंसा गर्छौँ नि हामी। त्यसैले कुनै किलोमिटर 5 किलोमिटर बाटो थपेर एउटा कुनै भवन बनाएर कुनै एउटा भवन मर्मत गरेर त्यो कुनै पनि दलको सिद्धान्तको पुष्टि हुन्न। त्यो जे कुराको लागि क्रान्ति गरेको थियो, जे कुराको लागि राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, समृद्धि, हित, नेपाली जनताको स्वाभिमान, अधिकारको लागि भनेर जुन गरिएको थियो, ती सम्पूर्ण कुरा काममा देखिनुपर्छ। अहिलेको सरकारलाई मौका छ, यत्रो शक्तिशाली छ, उहाँहरू देखाउनुहोस् भन्ने मेरो आग्रह हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।